तर मैले प्रभु शक्तिलाई ढोग्दिनँ, म जाँदिनँ भनेर आइएको छ। कुनै पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। के गर्ने अब? सबै नेताहरू भागाभाग रक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस, होइन? अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको स्थिति, होइन? त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो, होइन, म त यो देश बनाउन आएको मान्छे हो। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा त्यतिखेर, सबै मान्छे घरमा लुकिराखेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन? प्रधानमन्त्री भन्नु जुन भएको है, घरि गृहमन्त्री बन्न के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खै के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो कुरो आयो। म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ, जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनु भएको थियो, होइन? नाम म लिन्न, उहाँहरूको पनि एउटा पर्सनल हो होला। तर मैले प्रभु शक्तिलाई ढोग्दिनँ, म जाँदिनँ भनेर आइएको छ। कुनै पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो र मैले लिइनँ। यो स्थितिमा होइन तपाईँको चाहिँ नि लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने हो भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन, होइन? त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ कन्फिडेन्समा लिएर हर्क साम्पाङ एउटा आवाज हो, मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म, होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर पनि तपाईँको चाहिँ नि उहाँहरूले धेरै सोच्नु भएछ, धेरै सोच्नु भएर त्यहाँभित्र, होइन? अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुनुभन्दा पहिला है,
दूतावासमा।
त्यस्तै त्यस्तै ठाउँहरूमा होइन एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै। अनि त्यो तपाईँको छैन, त्यो खालको मान्छे त होइन म, है, अरूलाई ढोगेर पद पाउँ भन्ने मान्छे होइन क्या। यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म। म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ, म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ, होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ यो, होइन? त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ, होइन? फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ, होइन? अहिलेको तपाईँको चाहिँ सरकारले, होइन, अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन्, होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस्। मतलब सिंहदरबार बनाउनुतिर मात्रै लाग्ने कि यतातिर तपाईँको चाहिँ भत्केको बस्तीहरू टाल्नेतिर लाग्ने कि पुल छैन हाम्रो कोकामा त्यतातिर बनाउने कि नबनाउने, होइन? थुप्रो ठाउँमा यहाँ झोलुङ्गे पुल नभएर नानीहरू बगिराखेको छ। यहीँ त रोल्पा रुकुमको कुरा झन् के होला, होइन? त्यहाँनिर तपाईँको चाहिँ दिइसकेको बजेट सबै काटेर सिंहदरबार बनाउने, यो कुरामा हाम्रो विमति छ, होइन? सिंहदरबार डढ्यो, अब त्यस्तै पालमा बस्नु किन के चाहियो? म त यस्तोमा बसेर काम गर्छु भन्दै थिएँ, कट्टु र तपाईँको चाहिँ नि चप्पलमा, होइन? त्यति सादाकी मान्छे हो नि म त, होइन र? यो फेरि अहिलेको कुरा हो, वर्षौँ वर्ष मेरो त अभ्यास हो है। अब उहाँहरूलाई सानो सौकातमा चाहिँ फेरि बनाउनु पर्ने ती संरचनाहरू, अनि दूरदराजको चाहिँ नि होइन स्कुलको छाना चुइराखेकोमा स्कुलको छाना टाल्नको लागि बजेट विनियोजन गरेको थियो होला, त्यो बजेट चाहिँ काटेर सबै अब सिंहदरबार बनाउनुतर्फ लाग्यो भने फेरि तपाईँको चाहिँ नि आवाज उठ्छ। पुरानो सरकारले पनि जिम्मा लिनुपर्छ। फेरि अहिलेको सरकारले कसरी त्यो पुरानो त्यो ह्यान्डल गर्छ अब हेर्छु नि म, होइन? पुरानो सरकारमा बस्नेहरूले पनि जिम्मा लिनुपर्छ, किनभने उहाँहरूको अकर्मण्यता हो नि त। फेसबुक जस्तो कुरा, टिकटक जस्तो कुरा, युट्युब जस्तो कुरा, तपाईँको क्यामेरा खोसेर मैले हिँडेर हुन्छ सरकार भए हुँदैमा? म सरकारहरूले तपाईँको क्यामेरा ल्याउनु यहाँ भनेर पत्रकारले गोजीमा हालेर म हिँड्ने भने तपाईँ भरे आन्दोलन गर्नुहुन्छ कि हुन्न? त्यो मेरो व्यवहार र मेरो अकर्मण्यताको कारणले गर्दाखेरि आवाज उठ्यो। गोली कसले हान्यो है? गोली हानेर दमन गर्ने काम कसले गर्यो? अब यी सबै कुरा चाहिँ पहिला बस्ने मान्छेहरू, अहिलेका मान्छेहरू, त्यहाँ भित्रभित्र तपाईँको छैन त्यो के अरे सरकार बनाउनतर्फ लाग्नेहरू, यी सबै मान्छेहरूले जवाफ दिनुपर्छ।